कैलाली खबर.कमको स्पट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। युट्युब मार्फत हामीलाई विश्वभर हेर्दै हुनुहुन्छ। म विष्णु कुमार देवकोटा अङ्कित डिसीसँगै यो भिडियो लिएर तपाईँहरूको बिचमा आइरहेको छौँ। घोराही उपमहानगरपालिका वडा नम्बर 13 तुरुन्तपुरका 16 वर्षीय सुवाष पुन पौष 2 गते उनको चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर 19 को हरिकिसे भन्ने जङ्गलको डाँडोमा चाहिँ मृत अवस्थामा चाहिँ उनी फेला परे र अहिले उनको शवलाई चाहिँ पोस्टमार्टमका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा चाहिँ राखिएको छ भने उनका बुबा आमा लगायतका आफन्तीहरूले चाहिँ प्रहरीमा किटानी जाहेरी दिने तयारी गरेको बुझिएको छ। सुवाष पुन मङ्सिरको 2 गते आफ्ना 10 जना साथीहरूसहित प्युठानको स्वर्गद्वारी बाबाको मन्दिरमा दर्शनको लागि गएका थिए र घर फर्किँदा चाहिँ 9 जना साथीहरू सकुशल फर्किए भने सुवाष पुन चाहिँ मृत अवस्थामा चाहिँ पुसको 2 गते भेटिएका छन्। र यहाँ हामीसँग अहिले 7 जना सुवाष पुनसँग स्वर्गद्वारी गएका 7 जना उनका साथीहरू यहाँ हुनुहुन्छ। ठुलो मात्रामा चाहिँ जिल्ला प्रहरी कार्यालयमा उनका आफन्तहरू पनि हुनुहुन्छ। सकुशल फर्किएका भाइहरूको पनि आफन्तीहरू चाहिँ यहाँ आउनु भएको छ भने घर परिवारले आशंका चाहिँ के गरेको छ भन्दाखेरि साथीभाइकै बिचमा कतै झगडा परेर यो दुर्घटना भयो कि अथवा यो चाहिँ भिरबाट नलडेर अथवा चाहिँ प्राकृतिक मृत्यु नभएर चाहिँ अस्वाभाविक मृत्यु अथवा कृत्रिम मृत्यु अथवा उनको चाहिँ हत्या पनि भएको हुनसक्छ भन्ने आशंका चाहिँ व्याप्त रहेको अवस्थामा यी भाइहरूले त्यो घटना कसरी घट्यो अथवा उनीहरूलाई थाहा छ कि छैन अथवा भएको के थियो, यिनीहरू किन गए स्वर्गद्वारी, त्यस पछाडि कसरी उनीहरू घर फर्किए भन्ने सन्दर्भमा चाहिँ उहाँहरूले हाम्रो कुरालाई पनि बाहिर ल्याइदिनुपर्छ, हामी हाम्रो भनाइहरू राख्छौँ भनेर भनिसकेपछि उनीहरूको बिचमा हामी कुराकानी गर्न लागिरहेका छौँ। यो घटनाको सन्दर्भमा 10 जना साथीहरू गए र 9 जना सकुशल फर्किए, एकजनाको चाहिँ मृत्यु भएको छ। मृतक सुवाष पुनको लास चाहिँ एक महिनापछि मङ्सिर 2 गते उनी लापत्ता भए, घर छोडेर चाहिँ निक्लिए र पुसको 2 गते चाहिँ जिल्ला प्रहरी कार्यालयबाट खटिएको अनुसन्धानको टोलीले उनको लासलाई चाहिँ हरिकिसे डाँडामा चाहिँ भेटाउन सफल भयो। उसको आफन्तहरू पनि उहाँ चाहिँ पुग्नु भएको थियो र ती उहाँसँगै गएका साथीहरूसँग चाहिँ हामी सो घटनाको विषयमा चाहिँ केही कुराकानी गर्न चाहन्छौँ। भाइको नाम
रणवीर पुन मगर।
अनि कति कक्षामा पढ्नुहुन्छ
म पढ्दैन।
अनि तपाईँको घर चाहिँ,
घर घोराही बासकोट 13।
अनि तपाईँ के गर्नुहुन्छ त नपढेर?
नपढ्ने त्यत्तिकै घरमै बस्ने यताउता।
पढाइ चाहिँ किन छोड्नु भयो?
पढाइ कसरी भन्ने, पढ्दा पढ्दै अनि त्यो स्कुलदेखि रेस्टिकेट भएको थियो।
स्कुलले रेस्ट्रिकेट गर्यो तपाईँलाई, के कारण थियो रेस्ट्रिकेट हुनुमा?
स्कुलमा त्यो उ गरेको थियौँ, झगडा परेको थियो अनि हानाहान भएको थियो, त्यही भएर।
ए हानाहान भएको थियो, त्यही भएर स्कुलले रेस्ट्रिकेट गर्यो। कुन स्कुलले?
Star boarding school.
Star boarding स्कुलले तपाईँलाई रेस्ट्रिकेट गर्यो भने तपाईँले कहिलेदेखि, तपाईँहरू सबैजनाले कहिलेदेखि चिन्नुहुन्छ हाम्रो सुवाष पुनलाई, कहिलेदेखि चिन्नुहुन्छ?
अरूको त थाहा भएन, मैले चिन्न लगाएको त त्यस्तै 3-4 महिना जति भयो होला।
3-4 महिना जति भयो।
हजुर।
कसरी चिन्जानुभयो त उहाँसँग?
के हुन्थ्यो भने चाहिँ त्यो घरमा खाली बस्नुभन्दा म दहमै जान्थेँ, डुङ्गाहरू चलाइदिन्थेँ नि, दाइ हुनुहुन्छ त्यहाँ नि, अनि पैसा पनि दिनुहुन्थ्यो, दुई तिन सय दिनुहुन्थ्यो डेली। अनि म त्यहीँ गएर डुङ्गा चलाइदिन्थेँ, सुवाष पनि त्यहीँ आउँथ्यो छुट्टी बेला, अनि त्यही चिनजान भयो।
तपाईँ डुङ्गा चलाउनुहुन्थ्यो दहमा र सुवाष पनि त्यहीँ गएको बेला चिनजान भयो।
हजुर। हजुर।
त्यस पछाडि दोस्ती कसरी भयो?
त्यही सँग तिनले पनि डुङ्गा चलाउँथ्यो त्यही, अनि त्यही बेलामा चिनजान भएको थियो।
भनेपछि डुङ्गा चलाउने बेला तपाईँहरूको चाहिँ साथीत्व भयो र तपाईँहरूको सम्बन्ध चाहिँ स्वर्गद्वारी जानेसम्म भयो हो।
हजुर। हजुर। हजुर।
तपाईँहरू कति कति जानुभएको स्वर्गद्वारी, किन जानुभएको?
स्वर्गद्वारी हाम्रो फेरि उ भएको थियो, भैली हाम्रो कोही खेलेको थियौँ, कहिले आधी जाने कहिले जाने नजाने गर्थ्यौँ। साथीहरूसँग पनि राम्रोसँग बोलचाल हुन्न थियो, कहिले को रिसिन्थ्यो कहिले को रिसिन्थ्यो। अनि आधीबाट कोही कोही आधीबाट खेल्थ्यो, कोही आधीबाट खेल्थ्यो। अनि कुरा के भएको थियो भने जहाँ गए पनि सँगै जाने कुरा भएको थियो। अनि यस्तो भनेको थियो सबले, घर पैसा मागौँ टुर जान्छु भनेर, भैली खेलेको टुर जान्छु भनेर मागौँ भने स्वर्गद्वार जाम्ला भन्ने कुरा भएको थियो। अनि कोही कोही फेरि त्यहाँ स्वर्गद्वार फेरि बिजोड दिन बिजोडचोटि जानुपर्छ भन्छन् नि, हाम्रो पनि दुई दुईचोटि भएको थियो, त्यही भएर तिनचोटि पुऱ्याउनलाई गएको थियो।
ए पुऱ्याउनुलाई चाहिँ तपाईँहरू धार्मिक आस्था लिएर जानुभयो।
हजुर।
सो त्यो ग्रुपमा चाहिँ कोही केटीहरू थिए कि थिएन?
अह थिएनन्, 10 जना केटाहरू मात्रै 10 जना गयो।
कति बजे हिँड्नुभयो यहाँबाट बिहान?
हामी घरदेखि त नि अर्को दिन जाने कुरा भएको थियो घरदेखि। त्यस्तै हामी बिहिबार दिन साँझ निस्क्यौँ घरदेखि, अनि साथीहरूकोमा सुत्यौँ नि, सबसँग सब जम्मा हुनेलाई ढिलो हुन्छ अर्को दिन भनेर सबसँग सब मिलेर सुत्यौँ भने अर्को दिन बिहान उठेर हिँड्यौँ।
बिहान उठेँ अनि सामानहरू प्याक गर्न आयो अरूले, जसको घरमा सुतेको थियौँ तिनीहरूले। अनि कोही कहाँ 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 गयो। अनि त्यस्तै बजी घाम झुल्किगएको थियो, धेरै भइगएको थियो टाइम त।
भनेपछि कहिले तपाईँले देख्नुभयो सुवाष पुनले चाहिँ गाँजा, चुरोट, रक्सी केही खान्थे उनले?
रक्सी त्यस्तरी खान्न थियो, कहिलेकाहीँ खान्न, कहिलेकाहीँ मात्र खान्थ्यो, अनि अरू चाहिँ खान्न।
गाँजाहरू, ब्राउन सुगर, चरेस, ट्याब त खान्थे होला, ट्याब खान्थे?
ब्राउन सुगर चरेस पनि खाने। अँ हजुर हजुर
तपाईँहरूले पनि खानुहुन्छ ट्याब? भनेपछि तपाईँहरू यहाँबाट निक्लिनुभयो, निक्लिसकेपछि स्वर्गद्वारी पुग्नुभयो होइन?
हजुर।
कहिले साँझ पुग्नुभयो?
अँ त्यस्तै 10-11 बजिसकेको थियो त्यहाँ जानु बेला, निकै रात परिसकेको थियो।
भनेपछि कहाँ बस्नुभयो त गएर?
हामी त्यहाँ स्वर्गद्वारदेखि तल अर्कै के बजार भन्छ नि त, धरमपानी।
धरमपानी बजार।
हजुर, त्यहाँ गएर बस्यौँ।
धरमपानी बजारमा सुत्नुभयो।
हजुर।
अनि त्यहाँ गएर केही झगडा सगडा भयो कि सुभाषसँग कसैसँग?
अह त्यहाँ गयौँ, अह केही भएन, त्यहाँ गयौँ, रात परिसकेको थियो, सब पसलहरू बन्द थियो। अनि एउटा होटेलमा हामीले उठायौँ खाना, अनि हामी बस्नुहुन्छ भने अँ मिल्छ, खाना पनि पाक्छ भने, अनि त्यहाँ गयौँ, खानासाना पकाउन पठायौँ, अनि पकाइदियो, हामी कोठामा गयौँ।
अनि अर्को दिन दर्शन गर्नुभयो?
हजुर, बिहान उठ्यौँ, नास्ता सास्ता खायौँ, अनि घर माथि।
दर्शन गर्नुभयो, त्यस पछाडि त्यही दिन फर्किनु भयो कि अर्को दिन फर्किनु भयो?
हजुर। त्यो दिन पनि त्यहीँ हामी माथि बस्यौँ, माथि धर्मशालामा बस्यौँ, अर्को दिन फर्क्यौँ।
धर्मशालामा बस्नुभयो। अर्को दिन कति बजे हिँड्नुभयो लगभग अन्दाजी?
अर्को दिन अन्दाजी त्यस्तै 11-12 बजे बजिसकेको थियो।
11-12 बजिसकेको थियो।
हजुर, नास्ता तल झरेर नास्ता सास्ता खाएर।
तपाईँहरू मसिनाको बाटो आउनुभयो।
हजुर।
त्यो बेलासम्म सुवाष पुनले कस्तो त्यस्तो एक्लै बस्ने, झर्किने अथवा न्यु खोज्ने, कसैलाई फोन गर्ने होइन, रुने त्यस्तो केही गरेका थिए?
अह त्यस्तो केही गरेको थिएन। तिनको फेरि जानु लाग्दा मोबाइल बिग्रिसकेको थियो कि, खस्या हो अनि चर्किएको थियो, त्यो राम्रोसँग टच पनि हुन्न थियो।
ए अनि तपाईँहरू सँगसँगै ग्रुपमा फर्किनु भयो कि एक्लै एक्लै फर्किनु भयो?
सँगै ग्रुपमै फर्क्यौँ।
ग्रुपमा फर्केपछि तपाईँहरू कहाँनिर आएर बिछोड भयो त यो उसँग, सुवाष पुनसँग?
हजुर। त्यो तल ऊ के ठाउँ भन्छ नि त्यसलाई, लखनादेखि हल्का माथि उ भएको थियो कि, रात परिसकेको थियो। अनि सब खाएको तालमा थियौँ नि, ए हामीले कोही गोटी गाजा खाथ्यौँ,
के खानु भएको थियो? ए
अनि
अनि गोटी गाँजा यहीँबाट बोकेर लग्नु भएको थियो?
गोटी यहाँदेखि लगेको थियौँ, अनि गाजा चाहिँ कोहीले कोहीले कहाँदेखि ल्याएको थिए, अनि यहाँदेखि पनि हल्का लगेको थियो।
त्यो गोटी र गाँजा अनि सुवासले पनि खाए, सबैले खायौँ भनौँ, सबैले 10 जनाले सबैले खाइयो।
हजुर, सबैले खायौँ भने, अनि 10 जनाले सबैले खाएनौँ।
ए यहाँ घोराइमा चाहिँ कहाँ पाउँछ त्यो गोटी?
त्यो सुवासले उ गर्थे कि, त्यहाँ उहाँ यति नै मेडिकल छ एउटा राँगा मार्केटमा, थाहा छैन राँगा मार्केटमा छ, त्यहीँदेखि ल्याउँथे।
के नाम थाहा छ? ए अनि पैसा चाहिँ कति कति लगेर जानुभएको थियो?
पैसा कोहीले धेरै लगाएको थिए, मैले 500 लगाएको थिएँ, अनि पर्वत दाइले लग्नु भएको थिएन, सन्तोषले पनि लगाएको थिएनन्, कोहीले 5000, 6000, 7000 त्यस्तै 2-3 हजार त्यस्तोदेखि लगाएको थिएँ।
ए अनि त्यहाँ तपाईँहरू त्यहाँ कुन ठाउँ भन्नुभयो अरे खाएको?
हामी खाना चाहिँ उहीँ माथि त्यहाँ मन्दिरदेखि तल धरमपानी झरेर त्यहीँ खाएर हिँड्यौँ त्यहाँदेखि।
ए मतलब नसाको तालमा हिँड्नुभयो भनेपछि।
हजुर।
अनि फेरि गाउँलेहरूसँग चाहिँ पनि झगडा पऱ्यो भन्ने कुरा आयो क्या। त्यो प्रहरीले चाहिँ कसलाई गाउँलेले पक्रेर चाहिँ प्रहरीलाई बुझायो, त्यस पछाडि चाहिँ बाँधेर राखे भन्छन् नि, हो त्यो बान्ने कारण चाहिँ कसरी भयो?
झगडा हामीहरू त्यो बेला चाहिँ सब छुट्टिसकेका थियौँ नि, 7 जना हामीहरू आइसकेका थियौँ। त्यो हामीलाई त थाहा छैन नि, सन्तोषले भन्थ्यो, अनि त्यहाँको मान्छेहरूले पनि सोध्याम नि, हामीले सोध्याम त्यही भन्थ्यो नि।
के कारणले बाँधेर रहेछन् त?
त्यो त्यहाँको त एक्लै रहेछन् नि, झरिरहेको रहेछन्, अनि झ्यापको खाएको तालमा अनि यता घर घुमाउने त्यस्तो, अनि हामीलाई खोज्ने गरेका रहेछन् नि, हामीहरू फेरि आइसकेका थियौँ, अनि घर घुमाउने त्यस्तो गरेका रहेछन्, अनि तिनले अनि चोर भनेर पक्रेका रहेछन्, अनि के मेरो 10 जना साथीहरू छन् या ऊ अहिले लिन आइहाल्छन् के के भनेका रहेछन्, अनि त्यही भएर बाँधेर राखेर।
ए ए पछि त्यो सन्तोषजी चाहिँ अर्को दिन आउनुभयो घर कि त्यही दिन आउनुभयो?
अर्को न दिन।
अर्को दिन आउनुभयो।
हजुर।
तपाईँहरू त्यही दिनै घर फर्किनु भयो?
अँ त्यस्तै राति त्यस्तै बिहान हुन लागिरहेको थियो भनौँ, 2:30 बजीतिर आइपुगेको थियौँ घर।
ए भनेपछि सुवास तपाईँहरू छुट्टिने बेला सुवास कोसँग थियो त?
सुवास आउँदा आउँदै छुट्यान, कहाँ कहाँ छुट्टिएको, कहाँ कहाँ छुट्टिए त्यो रातमा त्यस्तो थाहा नै भएन।
त्यो रातिमा चाहिँ तपाईँहरू हिँड्दा हिँड्दै?
अँ सब खाएको तालमा आफ्नो तालमा थियो, आफू हामीहरू पनि त्यो 10 जनामा 3 जनालाई मात्रै त्यो बाटो मसिनाको बाटो थाहा थियो, अनि हामीहरूलाई पनि थाहा थिएन।
ए
अनि
शङ्का के लाग्छ त सुवाष पुन कतै हिँड्ने बेला नसाको तालमा चाहिँ भिरबाट लडेको हो कि अथवा चाहिँ तपाईँहरूको कसैसँग चाहिँ दुश्मनी जस्तो झगडा थियो कि?
अँ त्यस्तो केही थिएन। अर्को दिन हामी यहाँ आएपछि अर्को दिन पनि राम्रैसँग फोन गरेका छन् फेरि।
अर्को दिन पनि फोन भएको हो तपाईँहरूसँग?
अँ हामीसँग नै गाउँको एउटा दाइलाई गरेको थियो अरे कल, वहीँको मान्छेबाट मागेर म आउन लाग्छु दाइ त्यस्तो भनेको थियो अरे।
अनि के भनेर गरेका थिए? ए अलपत्र।
अलपत्र परेको छु।
अलपत्र सब साथीहरूले छोडिएका छन्, एक्लै छु, म आउन लाग्छु दाइ भनेर रहेछन्।
ए त्यो फोन पनि भएको रहेछ।
हजुर।
भनेपछि यसमा तपाईँहरू फर्किनुभयो, फर्किसकेपछि आफ्नो आफ्नो काममा लाग्नुभयो।
हजुर।
अब आज एक महिनापछि लास भेटिसकेपछि अब अलिकति यहाँ अब मुद्दा सुद्दाको कुरा पनि होला होइन, प्रहरीले पनि खोज्ला अथवा सोध्ला केही कुराहरू होइन।
हजुर। हजुर।
त्यसमा तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको यो सुवाष पुनको मृत्युसँग तपाईँहरूको के सम्बन्ध छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर।
लाग्दैन?
हजुर।
अथवा त्यो नसा नपुगेर चाहिँ झगडा परेर यसो धकला धकल भयो कि?
अह, त्यस्तो केही भएन।
त्यस्तो केही पनि भएको होइन।
भएन।
हो साथी हो, उहाँले भनेको कुरा सबै ठिक हो।
त्यस्तो त केही भएन आउँदासम्म त।
उहाँले चाहिँ पढ्नुहुन्न, अरू तपाईँहरूले पनि पढ्नुहुन्न?
उनले र मैले पढ्छु
म पढ्छु।
कतिमा पढ्नुहुन्छ?
10 10।
कहाँ पढ्नुहुन्छ?
म बाल विकास स्कुलमा पढ्छु।
म अल्फामा पढ्छु।
ए अल्फामा। तपाईँ उसको साथी नै हो भनेपछि एउटै कक्षामा, ए बेन्चमेट नै हो भनेपछि उसको अलिकति पर्सनल क्यारेक्टरको कुरा गर्दाखेरि अब 9 क्लाससम्म चाहिँ ट्यालेन्ट थियो भन्ने कुरा आयो होइन।
हजुर, बेन्चमेट हो म। हजुर,
अनि 10 क्लासमा गइसकेपछि चाहिँ अलिकति पढाइमा चाहिँ कमजोरी देखियो। ऊ चाहिँ अलिकति म्युजिकल लाइनतिर चाहिँ बढी जस्तो गिटारहरू बजाउने, ऱ्याप्सहरू हान्ने होइन।
गिटारमा धेरै इन्ट्रेस्ट थियो त्यसको।
अनि तपाईँहरूलाई कतै अलिकति यो माया प्रेमको कुराहरू पनि थियो कि?
माया प्रेम त त्यस्तो थाहा भएन। अब हामी भैलीमा उ गर्दाखेरि चाहिँ एउटालाई चाहिँ फोन गर्थ्यो त्यसले, अब नाम थाहा भएन, अब पिआरई लेखेर नाम चाहिँ सेभ गरेको थियो मोबाइलमा, त्यही फोन गर्थ्यो त्यसले।
ए भनेपछि त्यो गाउँलेहरूसँग झगडा चाहिँ सन्तोषको भयो।
हजुर,
गाउँलेहरूले चाहिँ सन्तोषलाई चोर भनेर चाहिँ बाँधेर राखे, अनि प्रहरीमा पनि बुझाए, अनि पछि अर्को दिन सन्तोष पनि घर आए होइन। सुवासले अर्को दिन फोन गरेर म आउँदैछु, अलपत्र परेँ, साथीभाइसँग चाहिँ भेट भएन, मतलब छुट्यौँ भनेर भने उनले होइन। भनेपछि जस्तो कहिलेकाहीँ बाहिरको साथीहरूसँग कहिलेकाहीँ सुवास झगडा सगडा गर्ने इत्यादि देख्लास पख्लास भन्ने गर्थे?
त्यो त थाहा भएन।
त्यस्तो त थाहा भएन त्यस्तो।
राम्रै मान्छे, सिधा मान्छे,
हजुर, गाउँतिर मात्रै सँगै हिँड्थ्यौँ हामीहरू, यता बाहिरतिर खासै हिँड्दैन थियौँ।
के कारणले मऱ्यो होला नि त उनी?
खै
के नसा नपुगेर हो कि?
त्यस्तो त होइन होला, त्यस्तो होइन होला त्यस्तो।
त्यस्तो होइन होला नि। अरू साथीहरूलाई केही भन्ने छ यो घटनाको विषयमा?
केही छैन, सब जे जे भने त्यही नै हो।
जे जे भनेको सबै त्यही सत्य हो। अनि अब दुईजनाले मात्रै पढ्ने, अरू तपाईँहरूले पढ्नुहुन्न।
हजुर।
अनि तपाईँहरू चाहिँ के काम गर्नुहुन्छ? घरै बस्ने, कोही पढेर बसेको, विदेश विदेश जाने पनि सोच होला।
कोही पढेर बसेको, कोही पढेर छोडेको।
बिहा गर्नु भएको चाहिँ छैन तपाईँहरूले?
नै।
बिहा गर्नु भएको छैन। अरू अब यो तपाईँहरूसँग गरेको कुराकानी हामीले मिडियामा ल्याउँदा हुन्छ, युट्युबमा हाले हुन्छ?
हस्,
हुन्छ।
तपाईँहरूको अनुमति छ नि?
छ।
ठिक छ नि?
हजुर।
अब केही भन्नु छ भने भन्नुहोस् त, केही छ बाँकी भनेपछि।
केही छ।
बाँकी त के
केही छ भन्नु केही छ।
अनि यो घटना एउटा मेरो लास्ट प्रश्न है, सुवास नआइसकेपछि र उनको बुवा आमाले चाहिँ अब रोएर पनि आइज घर छोरा भनेर भन्नुभएको थियो, हामीले नै भिडियो बनाएको थियौँ होइन। अनि जब 15-20 दिनसम्म नभेटेपछि तपाईँलाई अलिकति डर जस्तो लागेन, कहाँ गयो होला, कता हरायो होला?
हजुर।
खोज्न गएको एक हप्ता जति।
डर लाग्यो, खोज्न पनि गयौँ हामीहरू।
खोज्न गएको
तपाईँहरू खोज्नु पनि जानुभएको हो?
हजुर।
अनि कहाँ कहाँ खोज्नुभयो त?
हामीहरूले पाँच पोखरी, लखना, डाँडा गाउँ अनि
पाँच पोखरी, लखना, डाँडा गाउँ, अरू नाम सिउजा,
सिउजातिर पनि खोज्न गयौँ।
सैगा भन्ने ठाउँमा,
अनि यता पनि जाने गएको थियौँ हामीहरू, यता के भन्छ सवारीकोट अनि
सवारीको कता।
भेटाउनु भएन।
कालीमाटी अनि रामपुर,
रामपुर।
तपाईँहरू खोज्नुभयो तर भेटिएन।
लक्ष्मीपुर। हजुर।
हजुर।
अनुमति छ होइन त?
हजुर।
ल त अब जे हो सत्य कुरा त्यही निश्चय त्यही बोल्नु होला क्या होइन।
त्यही भन्नु।
ल भिडियोमा बोलिदिनु भयो सबैलाई।